भ्रष्टाचार र कमिसन तन्त्र शोषणयुक्त समाजको उपज हो। नेपालमा राजा, राणा र पञ्चहरूले सामन्तवाद र विकृति पुँजीवादलाई आदर्श मानेर भ्रष्टाचार र कमिसन तन्त्रलाई जीवनको अभिन्न अङ्ग बनाए। 2036 र 46 सालपछि भ्रष्टाचार र कमिसन तन्त्रले संस्थागत रूप लियो। प्रधानमन्त्री, मन्त्री, विशिष्ट पदमा नियुक्त व्यक्ति र कर्मचारी मात्र होइन, उद्यमी, व्यवसायीहरू र बिचौलियाहरू समेत जोडिँदै जाँदा भ्रष्टाचारले विकराल रूप लियो। माफिया तन्त्रको जालोले सरकार र प्रशासनका सबै अङ्गहरूमाथि पकड जमायो। यसैसम्म कि भ्रष्टाचार गरेर कमाउन नसक्नेलाई हुतिहारा र भ्रष्टाचार गरेर कमाउनेलाई सक्षम भन्न थालियो। 2046 सालको राजनीतिक परिवर्तनपछि राजा र पञ्चहरूद्वारा भएका भ्रष्टाचार र कमिसन तन्त्रको विरोध गर्ने नेताहरूले नै भ्रष्टाचारलाई थप मलजल गरेर हुर्काएका छन्। सरकार टिकाउन र ढाल्न खुलेआम सांसद किनबेच समेत भयो। 2063को परिवर्तनपछि पनि यो प्रक्रिया रोकिएन। संविधान निर्माण भएर तीन तहको सरकार बनेपछि भ्रष्टाचारको आयतन ह्वात्तै बढ्यो। बहुदल र गणतन्त्रको पक्षमा जोखिम मोलेर हिँडेको नेता र कर्मचारीहरू भ्रष्टाचार र कमिसन तन्त्रमा किन संलग्न भए? यसको कारणहरू पत्ता लगाएर समाधान गर्न विशेष नीति, योजना र कार्यक्रम बनाएर अभियान सञ्चालन गर्न आवश्यक छ। भ्रष्टाचारका मुख्यतः पाँचवटा कारण छन्। 1. अधुरो परिवर्तन, 2. उत्पादनमा नजोडिएका नेता कार्यकर्ता, 3. गुटबन्दी, 4. खर्चिलो चुनाव र 5. महँगी शिक्षा र स्वास्थ्य रहेको छ। नेपालमा 2007 साल, 46 साल र 63मा भएका सशस्त्र सङ्घर्ष र जनआन्दोलनले पूर्ण सफलता पाउन सकेनन्। सम्झौता टुङ्गिएनन्। पुरातनपन्थी सोच र व्यवहारलाई चिरेर जानुपर्ने नेताहरू त्यससँग पनि सम्झौता गर्न थाले। नेताहरूको आचरण र जीवनशैली यथास्थिति अनुकूल हुन गयो। उनीहरूसँग घुलमिल हुँदै जाँदा कमिसन तन्त्र र भ्रष्टाचारको रोग बस्यो। जुन पक्षसँग सम्झौता गरिन्छ त्यसको दुष्प्रभावबाट बच्न सांस्कृतिक सुधार अभियान सञ्चालन गर्नुपर्नेमा उल्टै उनीहरूको जीवनशैलीबाट प्रभावित हुँदा भ्रष्टाचार र कमिसन तन्त्र झनै झाँगियो। परिवर्तनको पक्षधर हाबी भएर यौगिक निर्माण हुनुपर्ने समाज मिश्रणमा सीमित भयो, जुनको अधुरो परिवर्तन कारणले भएको हो। 2. उत्पादनमा नजोडिएको पार्टी पङ्क्ति। एक समय भूमिगत बनेका पेशेवर कार्यकर्ता शान्तिपूर्ण परिवेशमा आएपछि केही सीमितलाई पेशेवर कार्यकर्ताका रूपमा राखेर अरू सबैलाई योजनाबद्ध ढङ्गले उत्पादन, व्यवसाय र रोजगारीमा जोड्नु पर्नेमा बिना योजना त्यसै छाडिँदा गुजारा र व्यवस्थापन गर्न भ्रष्टाचार र कमिसनमा बिचौलिया मार्फत पार्टी पङ्क्ति जोडिन पुगेको देखिन्छ। देशको नेतृत्व गर्ने नेता र अन्य व्यक्तिहरू भ्रष्टाचार र कमिसनमा संलग्न भएपछि जनताले उनीहरूप्रतिको आस्था कति नै बाँकी रहला र। गुटबन्दी भनेको स्वार्थ समूह हो। अस्थायी रूपमा विचार समूह हुनु राम्रो कुरा हो, तर विचार समूहबीचको बहसले नयाँ विश्लेषणद्वारा विचार र विधिको विकास गर्न सकेन भने कालान्तरमा विचार समूह पनि स्थायी गुटमा बदलिन्छ। पार्टी र विभिन्न सङ्घ संस्थामा आफ्नो निजी वर्चस्व कायम गर्न र पदलोभ, स्वार्थी र गलत आचरणलाई संरक्षण गर्ने गुटको आवश्यकता पर्छ। गुट सञ्चालन गर्न पद, प्रतिष्ठा र पैसाको आवश्यकता पर्छ। जब पार्टी वा सङ्घ संस्थामा विभिन्न तहका नेतृत्वले गुट चलाउन थाल्छन्, उनीहरूलाई प्रचार प्रसार गर्न र कुप्रभावमा पार्न आर्थिक स्रोत चाहिन्छ। पार्टीको कोषबाट गुट चलाउँदा विरोध आउँछ नै। त्यसैले गुट चलाउन कमिसन तन्त्र, भ्रष्टाचार र तस्करी जस्ता दुई नम्बरी धन्दा चलाउने गरिन्छ। नेताहरूले गुटको पक्षमा माहौल बनाउन र आफ्ना कमजोरी लुकाउन पत्रकारहरूको प्रयोग मात्र होइन, निजी मिडिया समेत सञ्चालन गर्ने गरेका छन्। त्यसैले गुटका कारण भ्रष्टाचार र कमिसन तन्त्र संस्थागत हुने गरेको छ। शिक्षा र स्वास्थ्यमा निजीकरण भएपछि अति नै खर्चिलो हुन थाल्यो। जनप्रतिनिधि, राजनीतिक नियुक्ति र कर्मचारीको तलब र सुविधाको जीवन धान्न गाह्रो छ। अवैज्ञानिक शिक्षा नीति र सरकारी शिक्षण संस्थाको फितलो व्यवस्थापनका कारण पठन पाठन कमजोर हुने हुनाले निजी र महँगा शिक्षण संस्था केटाकेटी पढाउने नेता, सांसद, मन्त्री र कर्मचारी लालायित हुने संस्कारको विकास भएको छ। त्यसैगरी सरकारी र सामुदायिक अस्पतालको न्यूनता र कमजोर व्यवस्थापनका कारण निजी र महँगा अस्पतालमा उपचार गराउनै पर्ने बाध्यताले खर्च व्यवस्थापन गर्न पनि भ्रष्टाचारको जोखिम उठाउने गरेको देखिन्छ। खर्च अभावका कारण पारिवारिक तनावमा रहनुभन्दा अरू जेल जान तयार हुनु नै मनोवैज्ञानिक कारण अख्तियारको बन्धनले पनि भ्रष्टाचारलाई रोक्न सकेको देखिँदैन। भ्रष्टाचारीहरूले ठुला बडाको आड लिनाले मात्र होइन, अख्तियारका मानिसहरू नै भ्रष्टाचारमा संलग्न भएपछि स्थिति झन बिग्रिने नै भयो। खर्चिलो चुनाव, व्यक्तिको चुनाव लड्ने वर्तमान अवस्था भ्रष्टाचार मौलानुको प्रमुख कारण हो। हिजो मकै भटमास खाएर पार्टीको चुनावमा उम्मेद्वारको पक्षमा हिँड्ने कार्यकर्ता पङ्क्ति अहिले मासु, रक्सी र फुजुल खर्च बिना एक पाइला चल्दैनन्। चुनावमा पार्टी पङ्क्तिले खर्च जम्मा गर्नुपर्नेमा उल्टो उम्मेद्वारलाई हुर्काएर पैसा लिने चलन छ। चुनाव खर्च यति खर्चिलो छ कि आफ्नै कार्यकर्ता किन्नुपर्छ। चुनावले पनि परिपाटीले भ्रष्टाचार र कमिसन तन्त्रलाई मलजल गरिरहेको छ। निर्वाचन आयोगले तोकेको खर्चको सीमा ठट्टाको विषय हुने गरेको छ। उपरोक्त 5 कारणहरू पत्ता लागिसकेपछि त्यसको निदान गर्नुपर्ने हुन्छ। यसका लागि सर्वप्रथम अधुरा परिवर्तन र सम्झौताका कारणले सिर्जित परिस्थितिलाई नेताहरूले बदल्न जरुरी छ। सामन्ती र विकृति पुँजीवादी संस्कार विरुद्ध वैचारिक र राजनीतिक रूपमा सङ्घर्ष गर्दै नेताहरूले सदा जीवन शैली र उच्च विचारको आदर्शलाई पछ्याउन जरुरी छ। पूर्णकालीन र अल्पकालीन नेता कार्यकर्ताले सूची तयार गरेर कृषि, व्यवसाय, उद्योग लगायतका उत्पादनमा सहभागी हुने नीति पार्टीले निर्माण गर्न जरुरी छ। आफ्नो काम आफै गर्ने, आफ्नो कमाइमा बाँच्ने र परजीवी नहुने मान्यता स्थापित गर्नुपर्छ। गुटहरूले स्वार्थ समूहहरू खडा गर्ने र एकतालाई कमजोर पार्ने हुँदा नेताहरूले गुटबन्दी नहुने र गर्नै नपर्ने नीति र विधि तयार गर्ने कडाइका साथ आफैबाट लाग्न जरुरी हुनुपर्छ। व्यक्तिले आफ्नो खर्चमा चुनाव लड्नुपर्ने स्थिति अन्त्य गर्नुपर्छ। पार्टीले आम जनसमुदायको सहयोगमा निर्वाचन खर्च गर्ने परिपाटी र संस्कारको विकास गर्न जरुरी छ। सम्पन्न होस् वा विपन्न, पहुँचवाला होस् वा पहुँचविहीन, सबैले समान रूपमा शिक्षा र स्वास्थ्यको अवसर पाउनुपर्छ। यसका लागि निजी र सरकारी शिक्षण र स्वास्थ्य संस्थानको अन्तर घटाउँदै सबैका लागि समान शिक्षा र स्वास्थ्यको नीति अवलम्बन गर्नुपर्छ। एकथरी मानिसहरू समाधानका यी उपायहरूले व्यवस्था गर्दै मितव्ययी हुने र मेहनती गर्न कमाउनुको तर्क राख्छन्। यो कुरा सही हो, तर यतिले पुग्दैन। प्रधानमन्त्री, मन्त्री, सांसद, राजनीतिक नियुक्ति व्यक्तिहरू, निजामती र सङ्घ संस्थाका कर्मचारीहरू आफ्नो वैधानिक आम्दानीले चलिरहेका कति छन् औँलामा गन्न सकिन्छ। मूल कुरो भ्रष्टाचार हुने परिवेश बदलेर मात्र भ्रष्टाचार र कमिसन तन्त्र नियन्त्रण गर्न सकिन्छ। अहिले भ्रष्टाचारको फेद र मन मस्तिष्क नेताहरू हुन्। गुट चलाएर आफ्नो स्वार्थ सिद्ध गर्ने नेता, सांसद र मन्त्रीलाई कमिसन चाहिएको छ। कर्मचारी र व्यवसायी त उनीहरूमा भ्रष्टाचार गर्ने औजार र हाँगा बेगा मात्र हुन्। यी सबै समस्याहरू समाधान गर्ने नेतृत्व पङ्क्ति, त्यसमा पनि मुख्य नेतृत्वको भूमिका प्रधान हुन्छ। पार्टी र नेतृत्वमध्ये पनि सरकार पक्ष बढी जिम्मेवार हुन्छ। सुखी नेपाली समृद्ध नेपालको सबैभन्दा ठूलो बाधक भ्रष्टाचार र कमिसन तन्त्रको आडमा पार्टीमा चल्ने गुटबन्दी नै हो। के गुटबन्दीले अन्त्य गरेर एउटा गुटको होइन, सबै पार्टी पङ्क्तिको नेता र सबै नेपाली जनताको प्रधानमन्त्री बन्न केपी शर्मा ओली तयार हुनुहुन्छ? के अर्का अध्यक्ष प्रचण्ड यस महान कार्यमा निस्वार्थ सहयोग गर्न तयार हुनुहुन्छ? तर हामी नेपालीहरू आदतको दास भइसकेकाले यसका लागि पार्टी पङ्क्तिले सामूहिक दबाव सिर्जना गर्नुका साथै सचेत नागरिकसहित प्रेस जगतको खबरदारी अपरिहार्य छ। के नेतृत्वले यस्ता खबरदारीलाई सकारात्मक अर्थमा ग्रहण गर्न सक्छ? गर्न सक्नै पर्छ। अन्यथा नेताहरूले भ्रष्टाचार र कमिसन तन्त्रको विरोध गर्नु कार्यकर्ता पङ्क्ति र सामान्य जनतालाई बेकुफ बनाउन खोज्नु मात्र हो।